यति बेला ट्याक्कै म केलाए टूमा छु। तपाईँ देख्न सक्नुहुन्छ यो केलाए टूको लेभल थ्रीमा जुन बोर्डिङ पास लिने लेभल हो। यहाँनिर आइसकेपछि तपाईँले ट्याक्क आफ्नो बोर्डिङ पास लिने, आफ्नो ब्यागेजहरू चेकिङ गर्ने, यो चाहिँ डिपार्चर हल है। यहाँनिर अगाडि ट्याक्कै यो सिसा गेट म प्रवेश गर्दैछु। यहाँबाट प्रवेश गर्ने बित्तिकै यहाँ अगाडि पछाडि यतातिर हेर्न सक्नुहुन्छ तपाईँले ट्याक्क लाएर सबै यो चाहिँ काउन्टरहरू छ है। तपाईँको बोर्डिङ पास लिने सबै यही फ्लोर हो। यहाँनिर देख्न सक्नुहुन्छ यतातिर सबै यहाँ चाहिँ स्क्रिनहरूमा तपाईँको फ्लाइट देखाइरहेको छ, कुन काउन्टरबाट तपाईँको बोर्डिङ पास लिने, कतातिर छ तपाईँको बोर्डिङ पास लिने काउन्टर भन्ने कुरा यो स्क्रिनमा देखाउँछ। यता दायाँ बायाँतिर तपाईँ देख्न सक्नुहुन्छ काउन्टरहरू, बोर्डिङ पास लिनको लागि काउन्टरहरू छन् र यता अगाडितिर छ, तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको इमिग्रेसन अध्यागमन विभाग छ अगाडि सिधै। अनि यतातिर चेक इन गर्ने काउन्टर, यतातिर पनि काउन्टर तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ दायाँ बायाँ रहेको सबै चेक इन गर्ने काउन्टर हो। तपाईँहरू अब यहाँ आइसकेपछि तपाईँहरूले टक्क आफ्नो बोर्डिङ पास लिने काउन्टरहरू पत्ता लगाउनु पर्यो। अनि पत्ता लगाएर तपाईँहरूले आफ्नो बोर्डिङ पास लिनु पर्यो। अनि बोर्डिङ पास लिइसकेपछि तपाईँले अनि टक्क आफ्नो सबै काम ब्यागेजहरू चेकिङ भइसकेपछि अनि यहाँबाट सबै काम कम्प्लिट गरेर तपाईँहरू सिधा अध्यागमन विभाग यो चाहिँ इमिग्रेसनतर्फ जानु पर्यो। यो फ्लोरको सिधै अगाडि छ यहाँ चाहिँ इमिग्रेसन है, केलाए टूमा। त्यो भएको कारणले भिडियोहरू, जानकारीमूलक भिडियोहरू मैले बारम्बार तपाईँहरूलाई दिइरहेको छु। यो चाहिँ इमिग्रेसन है, ट्याक्कै यहाँबाट तपाईँहरू चाहिँ भित्र प्रवेश गर्ने जाने बाटो यही हो इमिग्रेसन। यहाँ चाहिँ यही लेभलमा छ इमिग्रेसन है।
सिधा भित्र जाने, त्यसपछि भित्र गइसकेपछि तपाईँहरू सिधै अगाडि अध्यागमन विभाग छ, इमिग्रेसन छ, त्यहाँनिर तपाईँको चेकिङ हुन्छ, सबै गर्छ। त्यसपछि सिधै तपाईँ त्यहाँबाट अगाडि गएपछि तपाईँको फ्लाइट वेटिङ रुममा पुग्नुहुन्छ। अनि त्यहाँबाट तपाईँ प्लेन चढेर आफ्नो गन्तव्य, आफ्नो देश, आफ्नो घर, आफ्नो चाहिँ गन्तव्यमा प्रस्थान गर्नुहुन्छ भन्दै यो भिडियो हेरेर सबैले लाइक, कमेन्ट, सेयर अनि मलाई फलो गर्न नछोड्नुहोला। फलो गरेर एकदमै सपोर्ट गर्नुहोला। तपाईँहरूको लागि एकदमै यो इम्पोर्टेन्ट भिडियो बनाएर तपाईँहरूको लागि मैले राखिदिएको छु। त्यस कारणले सबैले भिडियोहरू फलो गर्नुहोस् है, मलाई फलो गर्नुहोस् भन्दै यसलाई यति नै।